अवस्थामा यसरी उत्प्रेरक हुनु भनेको त हामी अभियानमा लागिराख्ने मान्छेहरूको लागि ठुलो प्रेरणाको स्रोत हो जस्तो लाग्छ। दाइको लागि चाहिँ तालिममा केही मान्यता नहुन सक्ला। अब यसपछि मैले आदरणीय व्यक्तित्व अर्जुन प्रसाद पौडेल गुरुलाई अगाडि निम्त्याउँछु अनि त्यसपछि लक्ष्मी बस्नेतलाई मैले भनिसकेको छु।
सबैमा हार्दिक नमन। ओम विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्नमाशुभ। जीवन हाँसो होइन हाँसो हो। एकैछिन भए पनि कुनै पनि कार्यक्रममा हामीले पुनर्ऊर्जा प्राप्त गर्न सक्यौँ भने काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम्, होइन त? काव्यशास्त्रबाट बुद्धिमानहरूको के हुन्छ भन्दाखेरि समय चरैवैती चरैवैती गइरहन्छ। अब सबैलाई नमन एकमुष्ट। अघि नै राजनीले भन्नुभएको छ, भाषण होइन, अन्तक्रिया होइन। अहिले जब गर्ने अगाडि गरिसक्ने साथीहरूलाई हाम्रो पालामा आइपुगेन, खैर ठिकै छ। यो भूमि भनेको बाणेश्वर सिद्धलिङ्गको भूमि हो। यो स्कन्द पुराणमा उल्लेखित भएको बाणेश्वर भगवानको सिद्धलिङ्ग, जो स्वयं प्राकाट्य भएको सिद्धलिङ्गमा छौँ हामी। यहाँ गरिएको कुनै पनि कार्यक्रमले नवीनतम ऊर्जा दिन्छ। त्यसकारण हामी हाँस्यौँ, रुने होइन जिन्दगी हाँसो हो। अब एउटा भवानी शङ्करौ भन्ने श्रद्धा विश्वास रूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम्। जसको मनमा श्रद्धा र भक्ति नै छैन उसले कुनै पनि कार्य अक्षुण्ण रूपमा गर्नै सक्दैन। शिव र पार्वतीको नाम नै विश्वास र श्रद्धा हो। यति भने र मैले एउटा अहिले भर्खरै यहाँ बस्दा बस्दै चार लाइन मात्रै छोटो कविता रचेको छु, जुन भोलिदेखि हाम्रो अधिक मास पुरुषोत्तम मास सुरु भइराखेको छ। शुभकामना भन्दैछु। शुभकामना पुरुषोत्तम मासको, शुभकामना सबमा पुरुषोत्तम मासको, करिब करिब 3 वर्षमा आइरहने, करिब करिब 3 वर्षमा आइरहने अधिक मासको शुभकामना, अधिक मासको शुभकामना। सूर्यको गति छ 365को एक वर्ष, सूर्यको गति रह्यो 365को एक वर्ष, चान्द्रायण गति छ 354को एक वर्ष, चान्द्रायणको गति सूर्यको गति, त्यो गतिको फरक करिब 29 दिन जति 3 वर्ष। फरकको समय अधिक मास जसको अधिष्ठात्री देवता भएनन्, मालिकत्व भएन, स्वामी वर्जित भइरहँदा त्यो रह्यो अधिक, जसलाई रोर्सन भनियो। अधिक मास अधिक रोग भएको जस्तो विरह आतुर आमालाई पेटबाट बच्चा भ्रूण हत्या हुँदाखेरि, भ्रूण खेर जाँदाखेरि कति दिगदागको महसुस हुन्छ, त्यस्तै रह्यो त्यो मासको अधिष्ठात देवता नभएर फरक समय त्यो रह्यो अधिक मासको। शुभ कार्य कुनै नहुँदा, शुभ कार्य कुनै नहुँदा खोज्यो उसले आफ्नो मालिकलाई, रह्यो नाम उसको पुरुषोत्तम मासको। जो निरीह छन् नि उसको भगवान हुन्छ। सुलभाको भगवान, सबरीको भगवान, कुब्जाको भगवान, ध्रुवको भगवान, गोपिनीहरूको भगवान। अधिक मासले आफ्नो पुकार गरिरहँदा कतै केही औषधि नपाउँदा पुग्यो त्यो गोलोकमा र पायो भगवान गोलोककै मालिकत्व र भयो। गोलोकतिर धाइरहँदा गोलोकवासी भगवानले मालिकत्व ग्रहण गरिदिँदा अधिक मासको नाम नै परिवर्तन भयो, जसको नाम भयो पुरुषोत्तम। शुभकामना पुरुषोत्तमको, भोलिदेखि सुरु हुने पुरुषोत्तमको। यहाँहरूलाई सबैलाई पुरुषोत्तम मासको हरि
पूज्य गुरुदेवलाई हार्दिक नमन गरेँ मैले। हुँदैन हुँदैन कहिले पनि सयपत्रीको रङ्ग फरक, हुँदैन कहिले पनि सयपत्रीको रङ्ग फरक, सुकेर भुइँमा झरे पनि बिर्सदैन असल मान्छेले गुण, जतिसुकै टाढा बाध्यताले बस्नु परे पनि। मखमली नसुके जस्तै सुक्दैन हृदयको प्रेम, मखमली नसुके जस्तै सुक्दैन हृदयको प्रेम, समयले अर्कै बाटो मोडे पनि। कति आए माघ, कति गए भदौरे भेल, न तुसारोले सक्यो न भेलले बगायो, निरन्तर रहँदो रहेछ स्पन्दनमा फुलेको सयपत्रीको रङ। अब म यसपछि।